बालेन सरकारले पठाएको अध्यादेश धमाधम अध्ययन गरी जारी गर्दै राष्ट्रपति बालेनलाई खुलेर दिए साथ अब 8 अध्यादेश मध्ये दुईवटा मात्र बाँकी। दर्शकवृन्द, सरकारले सिफारिस गरेका 8वटा अध्यादेश मध्ये राष्ट्रपति रामचन्द्र पौडेलले हालसम्म 6वटा अध्यादेश जारी गरेका छन्। राष्ट्रपति कार्यालयका अनुसार पछिल्ला 3 दिनमा संविधानको धारा 114 को उपधारा 1 अनुसार सरकारको सिफारिसका आधारमा यी अध्यादेशहरू जारी भएका हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले शनिबार थप 3 अध्यादेश जारी भएको जानकारी दिँदै पछिल्लो निर्णयसँगै कुल 6 अध्यादेश कार्यान्वयनमा आएको बताएका छन्। उनका अनुसार बाँकी 2 अध्यादेश पनि अझै अध्ययनकै चरणमा रहेका छन्। विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश र केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेशमाथि राष्ट्रपति पौडेलले विशेष चासो देखाएका छन्। स्रोतका अनुसार यी दुवै विषयमा राष्ट्रपति कार्यालयले कानूनविदहरूसँग गहन छलफल गरिरहेको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश यसअघि पनि पटक पटक सिफारिस भए पनि निर्णय नभएकाले यसपटक थप संवेदनशील रूपमा हेरिएको छ। कानूनविदहरूले प्रधानमन्त्री बालेन शाहसँग परामर्श गरेर अघि बढ्न सुझाव दिए पनि अन्तिम निर्णयमा राष्ट्रपति अझै पुगेका छैनन्। राष्ट्रपति कार्यालय स्रोतका अनुसार यी दुई अध्यादेश हालको जारी सूचीमा समावेश छैनन् र विस्तृत अध्ययनपछि मात्र टुङ्गो लाग्नेछ। यसअघि बिहिबार सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 र सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी भएका थिए भने शुक्रबार सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी भएको थियो। शनिबार भने स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश 2083 एकैसाथ जारी भएका हुन्।